साथीहरू, आज म चाहिँ सबैजनाले बारम्बार सोध्ने हुने क्वेसनको चाहिँ आन्सर दिँदैछु। म्यासेजमा, फोनमा कुरा गर्दाखेरि, भेट्दाखेरि सोध्नुहुने क्वेसनको आन्सर दिँदैछु होइन। मेरो बुक आयो, मेरो बुक चाहिँ भर्खर पनि तिनवटा बुक आयो होइन। हजुरहरूले फेसबुक मार्फत देख्नु नै भइसक्यो। सबैको क्वेसन तिमीले कसरी भ्याउँछौ भन्ने हुन्छ कि होइन। घरमा सानो बच्चा छ, कसरी भ्याउँछौ भन्ने हुन्छ। अनि म चाहिँ रातिभरि बस्छु कि म एकदमै टाइमलाई एकदमै म्यानेज गर्छु, टाइमलाई म्यानेज गर्छु। धेरै टाइम घरको काममा, हामी केटी मान्छे चाहिँ किचनकै काममा अल्झिरहेको हुन्छ। म चाहिँ एकदम छिटो छिटो टाकटुक गर्छु होइन। अनि अरू बेला त बिस्तारै गर्छु, तर यस्तो बेलामा चाहिँ टाकटुक गर्छु म। धेरै समय वर्षौँ भइसक्यो, त्यो बानी पनि पऱ्यो पढाइदेखिकै होइन। अनि टाकटुक गर्छु अनि बसिहाल्छु क्या म, त्यसरी गर्छु। जस आफ्नो टाइम सबैभन्दा ठुलो कुरा टाइम म्यानेज हो। राति बस्छु म 2:30, 3, 4 बजीसम्म बस्छु। म अहिले दुब्लाएको छु, देख्नुभयो हजुरहरूले, पहिलाभन्दा दुब्लाएको छु नि है, त्यही भएर हो खास होइन। अनि जिम पनि जान छोड्यो, तर पनि म दुब्लाएको छु होइन। अनि रातभरि बसिन्छ, रातभरि बस्छु। अनि बिदाको दिन भनेको छुइनँ होइन, बिदाको दिन भनेको छुइनँ। जिम्मेवारी निभाउँदै सबै गरेको हो होइन। जागिर हुन्छ, जागिरबाट थाकिन्छ, एकदम थाकिन्छ, ज्यान त हो, जागिरबाट गएर थाकिन्छ। घर परिवारको जिम्मेवारी छ, बच्चाको साना साना छन् होइन, गरिन्छ। तर त्यही सबैभन्दा ठुलो कुरा टाइम म्यानेजमेन्ट हो क्या। मैले टाइम म्यानेजमेन्टै गरेर हो। र अर्को भनेको सबैभन्दा ठुलो कुरा त्यो टाइम म्यानेजमेन्ट गर्न पनि मनको चाह हो कि मोटिभेसन हो। मैले गर्नुपर्छ भनेर मेरो विश्वास हो, आफूमाथिको विश्वास हो। मैले कोसिस गरेँ भने म गर्न सक्छु भन्ने विश्वासले, आशाले नै म यहाँ आइपुगेको हो। मैले त्यही आशाले नै एमएनमा नाम निकालेको हो र महाराजा नर्सिङ क्याम्पसमा पढेको हो। दुईवटा बच्चा, सानो बच्चा बोकेरै पढेको हो, जागिर गर्दै नै पढेको। अहिले पनि त्यही गरेर रातभरि रातभरि पढ्छु, गर्छु। अनि त्यो जब दिमाग चाहिँ थाक्छ नि, एकदम थाक्न थालेपछि छोडिदिन्छु म, किनभने दिमाग थाक्न थालेपछि त पढेको कुरा नि बुझिँदैन होइन। अनि त्यो किनभने मैले त्यो पढेर लेख्नुपर्छ नि त बुकमा। अनि त्यो लेख्दाखेरि चाहिँ फेरि मेरो बुक पढेर कसै अर्कोको दिमागमा त्यो नलेज सेट हुने हो नि त। अनि त्यो त मैले त एकदम कन्सियस हुनुपर्छ नि त मैले त होइन। अनि त्यो कारणले गर्दाखेरि एकदम दिमाग थाक्यो, अब त मैले बुझ्नै छोड्यो भनेपछि सुत्छु, नत्र भने मेरो बानी नै छ। म 24 घन्टामा चाहिँ कति 24 घन्टामा चाहिँ यस्तै यो 15 मिनट, 15 मिनट आधा घन्टा सुतेर पढ्न, एकै ठाउँ बसेर पढ्न सक्ने मान्छे हो कि दिनभरि पढ्न सक्ने मान्छे हो। खान र टोयलेट जान मात्रै उठ्ने सब मेरो पहिले सानैदेखिको बानी त्यही हो। मेरो घरमा मम्मीलाई थाहा छ, त्यही भएर मम्मी चाहिँ पढ्ने ठाउँमै खानेकुराहरू ल्याइदिनुहुन्छ, टोयलेट जान मात्रै उठ्ने हो क्या म। त्यसरी म मेरो ग्रोन अप भएको, म त्यसरी पढ्ने मान्छे, एक्सेसिभ होइन। मान्छे महिनौदेखि टर्चर लिएर इक्जामको लागि पढ्ने, म चाहिँ होइन। म त्यस्तो टर्चर लिने होइन, बरु एक दिन चाहिँ जति प्रेसर दिन्छ बरु छोटो समय प्रेसर दिने, लामो समय प्रेसर लिने होइन भन्ने कुरा चाहिँ मेरो फिलोसफी हो, त्यो मैले फलो गर्छु। अनि त्यसरी मैले चाहिँ गरेको हो होइन। अनि गाह्रो छ, एउटा केटी मान्छेलाई गाह्रो छ, जागिर भन, बच्चा भन, घर व्यवहार भन होइन। केटी मान्छेको ज्यान हो, थाक्छ पनि, सबै केटा मान्छेको पनि थाक्छ, थाक्छ, सबै व्यवहार गरेर गर्ने हो। तर एउटा कुराले म आजसम्म यहाँसम्म पुगेको के हो त भन्दाखेरि म रोकिनुहुन्न, मैले कोसिस गर्नु छोड्नुहुन्न, मैले कोसिस गरेँ भने सक्छु भनेरै म यहाँसम्म त्यो आशा मनमा बोकेर अगाडि आएको। हुन त म जिन्दगीमा आशाको दियो, अँध्यारोमा एउटा सानो झिल्कोलाई पनि आशाको दियो बनाएर हिँड्ने मान्छे हो म होइन। हिम्मत नहारिकन अगाडि बढ्ने मान्छे हो। त्यही कुराले नै म यहाँ आइपुगेको। त्यही हो मेरो सिक्रेटै, त्यही हो, आफूमाथि विश्वास, कोसिस गर्न नछोड्ने र आफूले गरेको कामको लागि हरेक कुरा सेक्रिफाइस गर्न सक्ने, त्यति हो। तपाईँहरूसँग सेयर गरेँ।